अब यो सिन्धुलीको मूलकोट बजार सकेपछि उकालो छ। यो उकालोको बाटो चाहिँ निकै राम्रो छ है माथि। ल पुरै घुमाउरो छ, माथि पहाडबाट लगिएको छ बाटो हैन। ल हेर्नुहोस् है, यति राम्रो बिपी हाइवे। अब यहाँबाट अझै पनि खुरकोट पुग्नलाई 18 किलोमिटर लगभग छ, 18 किलोमिटर। हुन्छ, मूलकोट बजारबाट हामी माथि प्रवेश गरेपछि बिपी हाइवेलाई यसरी हामी निहाल्न सक्छौँ। ल यहाँ चाहिँ निकै राम्रो छ, मनमोहक छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, या यो त यति राम्रो, ल हेर्नुहोस् यति राम्रो बनाइदिएको छ कि यति राम्रो बनाइदिएको छ होइन। यतिको सडक सञ्जाल देशैभरि हुन जरुरी छ। देश विकासको पहिलो आधार भनेको सडक, त्यसपछि शिक्षा, स्वास्थ्य लगायतका विविध विषयवस्तुहरू जोडिएको हुन्छ। सडक सञ्जाल जहाँ राम्रो छ त्यहाँ चाहिँ अलिकति केही सडक सञ्जाल भएपछि विद्युत लगायतका अन्य विभिन्न माध्यमहरू जोड्न सहज हुन्छ। तसर्थ सडक सञ्जाल चाहिँ बलियो हुन जरुरी छ। प्रशासनले सडक सञ्जाल बनाउँदाखेरि निकै राम्रो तरिकाले बनाउन जरुरी छ। ल हेर्नुहोस्, हामी बिपी हाइवेलाई देखाइरहेका छौँ। तलतिर सुनकोशी र यहाँ पहाडको भित्तामा सुन्दर देशकै नमुना सडक सञ्जाल, देशकै नमुना सडक सञ्जाल बिपी राजमार्ग होइन त। ल हेर्नुहोस्, यतिको सुन्दर छ, यतिको सुन्दर छ यो बिपी राजमार्ग। यतिको सडक सञ्जाल भयो भने चाहिँ देश विकासमा धेरै सहज हुन्छ। एक जिल्लाबाट अर्को जिल्लामा जोडिन लागि सहज हुन्छ, सहज रूपमा जान सकिन्छ, आवाजावत गर्न सकिन्छ, ढुवानीमा खर्च कम गर्न सकिन्छ र आर्थिक सहयोगमा पनि निकै सहज गर्न सकिन्छ। हामी देख्छौँ बिपी हाइवे। ओइ होइ ओइ होइ, अब 17 किलोमिटर खुरकोट पुग्छौँ। यहाँबाट मूलकोट, मूलकोटबाट उकालो आएपछि यति राम्रो सडक र त्यसपछि खुरकोट आउँछ। एउटा खुरकोट त्यो बजार छ, त्यो पनि देखाउनेछौँ। ल यसरी यस्ता गाडीहरू निकै चलेको हुन्छ यहाँ। यो चाहिँ दुईतर्फी बाटो है साथीहरू, दुईतर्फी बाटो, सानो बाटो छ, एकदमै सुन्दर मनमोहक बलियो ढङ्गले पिच गरिएको, कालोपत्री गरिएको। नेपाली ठेकेदारले यति गर्नु पर्यो भए चाहिँ यो कतिचोटि भत्काउनु पर्ने, यो यतिको बलियो पनि हुँदैन थियो होला। सिक्नुपर्छ कि देश विकासको लागि चाहिँ हरेक नागरिक तहदेखि लिएर हरेक तह प्रशासनदेखि सब कुरा चाहिँ स्तर चाहिँ अभिवृद्धि हुनुपर्छ क्या। मानसिकता, मान्छेको मानसिकता अभिवृद्धि हुनुपर्छ। यहाँबाट चाहिँ ऐनै ऐना राखिएको छ, हेर्नुहोस्। यो चाहिँ ऐनै ऐना, यहाँबाट चाहिँ पर अहिले देखाउँछौँ हामी। त्यहाँनिर चाहिँ मन्दिर छ, सेती देवीको मन्दिर, ऐनै ऐनाको भित्ता सजाएको छ।
यहाँ सबैले ऐना ल्याएर आफ्नो केही लेखेर, सवारी साधनको नम्बर लेखेर अथवा अन्य केही लेखेर पनि राख्न सकिन्छ। यहाँ चाहिँ सेती देवीको मन्दिर छ। यो सेती देवीको मन्दिर, यहाँ चाहिँ रोकेर पनि दर्शन गर्ने व्यवस्था छ। पार्किङ एरिया माथिबाट त्यहाँ पार्किङ रहेछ। ओ यसरी यसरी यहाँ चाहिँ निकै अगाउ गरेर आउँछ क्या। यहाँबाट कट्छौँ हामी। ऐनै ऐना राखिएको छ सेती देवीको मन्दिरमा। यसरी यो बाटोमा चाहिँ अब नयाँ हुनुहुन्छ भने नयाँ पुरानो जे भयो भने अलि सजग भएर हिँड्नुपर्ने हुनसक्छ। तपाईँ आफ्नो लेनमा हिँड्नुपर्ने हुन्छ यहाँ, अन्यथा अर्को दिशातर्फबाट आउने सवारी साधनलाई ठक्कर दिएर हानि हुन सक्ने हुन्छ। ल है ल है, हामी आफ्नै पारामा यति राम्रो सुन्दर सडक सञ्जाललाई देखाइरहेका छौँ। तपाईँ देश विदेशबाट आउनुभएको छैन भने यसरी हाम्रो भिडियो हेर्न सक्नुहुन्छ र समय मिलेको खण्डमा पनि यहाँ घुम्न आउन सक्नुहुन्छ। ल अझै देखाउँछौँ हामी बीपी राजमार्ग। बीपी राजमार्ग सिन्धुलीतर्फ घुम्तीमा चाहिँ यहाँ हर्न लगाउँदै हिँड्नुपर्ने हुनसक्छ।
यही त होइन, हामी अस्ति नै झन्डै ठोकेर लडेर।
अलि पर हामी लगभग कति समय भयो यो उता आएको भयो होला है? 20 दिन भयो होला है?
20 दिन।
20 दिन अलि भएको छैन, 15 दिन भयो। 15 दिन भयो होला। 15 दिन अगाडि हामी ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रे, पलाञ्चोक हुँदै सिन्धुलीतर्फ के को बाटो आउँदा खोटाङ हलेसीसम्मको यात्रा गर्दा यो बीपी हाइवेमा चाहिँ एउटा हाइसले चाहिँ पुरै घुम्ती बाटोमा ओभरट्याक गरेर चाहिँ झन्डैले हामीले दुर्घटनामा निम्ताइसकेका थियौँ। यहाँनिरै हो क्या अस्ति? यहाँ होइन, अझै तल होइन, ऊ तल। हामी आफ्नै गतिमा आफ्नै चालमा गफ गर्दै यो मोटो भ्लगिङ गर्दैछौँ। के कसो? आफ्नै गतिमा। प्रहरी चौकी रातमाटा सीमा क्षेत्र आरम्भ। अब यो रातमाटाको सीमा क्षेत्र आरम्भ भएको छ बीपी राजमार्गको। यहाँ हरन लाएन भने त यहाँ त अर्कोले आएर होइन ड्याङ पारिदिन सक्छ क्या। यहाँ त हरन लाउँदै हिँड्नुपर्छ। ओह ओह ओह, यसरी यसरी ओभरटेक गर्छ, घुम्ती बाटोमा यसरी ओभरटेक गर्छ। के भन्नु, त्यस्तोलाई देखाइदिनुपर्छ। प्रशासनसम्म पुग्यो भने त प्रशासनले त त्यसलाई कारवाही गर्छ। यदि हामीलाई क्षति पुर्याएको छ, अप्ठ्यारो बनाएको छ भने हामी तत्कालै प्रशासनलाई खबर गरेर कारवाही हामी पनि अगाडि बढाउन सक्छौँ। यात्रा गर्दा कोही कसैले तपाईँले अप्ठ्यारो बनाएको छ भने प्रशासनलाई खबर गरेर पनि कानुनी दायरामा उभ्याउन सक्नुहुन्छ। हामी हरन लाउँदै हिँड्छौँ।
ठिक छ, यस्तो सिधा बाटोमा होइन ओभरटेक गरेर जानु ठिक छ। पुरा घुम्ती बाटोमा चाहिँ ओभरटेक गऱ्यो भने त अनि अरूलाई पनि डिस्टर्ब, आफूले अरूलाई हानेर आफू भिरतिर गयो भने त गयो होइन। यस्तो यात्रुवाहक सवारी साधनहरूले ध्यान दिनुपर्ने कुरा हो होइन। तर यहाँ यो चाहिँ अलिकति अल्लारे पल्लारे चालकहरू पनि छन् के। यो मैले चालक पेसालाई होच्याउन खोजे होइन कि व्यक्तिको चरित्रलाई चाहिँ उ गर्न खोजेको। सवारी साधन चाहिँ सही ढङ्गले चलाउँ साँघुरो बाटोमा नेपाल जस्तो भूभागमा भनेर चाहिँ नि आफ्नो विचारलाई प्रस्तुत गरिएको हो। ल हेर्नुहोस्, यति राम्रो छ, यति राम्रो छ, सुन्दर छ, मनमोहक छ, अति नै मनोरम। डाँडा पाखा खोलाको हावा खाँदै तपाईँ आफ्नो सवारी साधनमा पनि मोटर बाइक, अब चार पाङ्ग्रे गाडी, अब जे छ अब घुम्नको लागि पनि आउन सकिन्छ। र मूलकोटदेखि खुरकोटसम्म अत्याधिकै राम्रो छ है यो हाइवे, काहीँ पनि त्यस्तो क्षति भएको छैन, खाल्डोखुल्डी परेको छैन होइन, रमाइलो छ। यो चाहिँ कोशीको तिरैतिर हामी यात्रा गर्न सक्छौँ हावा खाँदै। अब कसैलाई प्रकृति मनपर्छ, डाँडा खोला पाखा अनि सुन्दर मनोरम दृश्यले लोभ्याएको हुन्छ, त्यस्तै हेरेर पनि तपाईँहरू घुम्नलाई आउन सक्नुहुन्छ। तपाईँ काभ्रे पालनचोकतिर हुनुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर अथवा अन्य धादिङ, नुवाकोट यी यावत क्षेत्रमा हुनुहुन्छ भने पूर्वका विभिन्न जिल्लाहरूमा जानको लागि यो बाटो सहज भएको कारण यही बाटोलाई रोज्न पनि सक्नुहुन्छ। सरर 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 जान्छौँ, सरर जान्छौँ। हामी आफ्नै गतिमा जान्छौँ, आफ्नै विचार राख्छौँ, आफ्नै कुरा गर्छौँ, अरूको पनि कुरा गर्छौँ, विचारलाई मन्थन गराउँछौँ र मन्थन विचारलाई सम्मिश्रण गरेर कुनै निचोडमा पुग्यो भने यसले जति पनि हेर्नेलाई फाइदा नै हुन्छ। ओहो, यहाँ त सिमलको रुख, सिमलको, यो चाहिँ सिमल है, सिमल यसरी फुलिरहेछ। भतिज, कस्तो लागिरहेछ हावा? हावा आफ्नै गतिमा रमाइलो लागिरहेछ नि त। बिस्तारै हिँड्यो भने यो हेर्न सकियो होइन, चट्ट खोला पनि हेर्न सक्यो, नदी सुन कोशी, कोशी यो कोशी चाहिँ पूर्वतिर पुग्छ, उता उहाँ सप्तकोशीमा मिसिन जाने हो। यो विभिन्न कोशीहरू, सुनकोशी, दुधकोशी, भोटेकोशी, तामाकोशी लगायतका सबै कोशीहरू, सातवटा कोशीहरूको एउटा बिन्दु जोडिने सप्तकोशी भनेको चाहिँ पूर्वका विभिन्न जिल्लाहरूमा पुगिन्छ। सडक सञ्जाल भनेको यतिको राम्रो हुनैपर्छ।
विकासको पहिलो खम्बो भनेकै सडक सञ्जाल हो। सडक सञ्जाल सहजै रूपमा एक जिल्लाबाट अर्को जिल्लामा जोडिएपछि त्यहाँ चाहिँ सहज रूपमा विभिन्न प्रशासनिक कामदेखि लिएर हरेक ढुवानीदेखि लिएर सहज रूपमा अब पहिला पहिला अब 2 दिन 3 दिन 5 दिन लाग्थ्यो भने अहिले एकै दिनमा अथवा घन्टौँमा 2 घन्टा 3 घन्टा 4 घन्टामा एकतर्फबाट अर्कोतर्फ ढुवानी गर्न सकिन्छ। यो चाहिँ आर्थिक रूपमा सबैलाई सहजको विषय हो, सबैलाई थाहा भएको विषय नै हो। यो चाहिँ किन यो छलफलको विषय होइन विचारको विषय बन्छ भनेदेखि नेपालमा ढिला सुस्ती हैरानी खेपिरहनु पर्ने अवस्थाहरू पनि धेरै छन्। अब अलिकति हामी आफ्नो गतिलाई नियन्त्रित ढङ्ग गर्दै अलिकति अलिकति चाँडो हिँड्छौँ, अलिकति नियन्त्रित ढङ्गमा है। फेरि यो नियन्त्रित ढङ्गमा, नियन्त्रित ढङ्गले हिँड्ने हो नि हामी त, होइन त। मोबाइल फोन प्रयोग गर्छ त यार, हिल्लु हिल्लु गर्दै हिँड्छ यार सवारी चालकहरू। माघ महिना, माघ ल है, हामी त अब खुर्कोट पो आइपुग्नु लागेको छ त। के भयो, अप्ठ्यारो भयो? ल हल्लिन्छ त केटा त, पछाडि हल्ल्यो भने त गाह्रो हुन्छ त। है है ओइ है, अझै अगाडि बढ्छौँ हामी, डाँडामा पुग्छौँ। चाहिँ आँपको लिची पनि फल्छ है यहाँतिर, लिची हेर्दैछ। सानो न सबै यो काठमाडौँ, ललितपुर, भक्तपुर जताततै देशको सङ्घीय सरकार भएको ठाउँमा जाँदैछ यो गाडीहरू। ल है, पारीभित्र चाहिँ रामेछाप जिल्ला पर्छ है, त्यो पारीभित्र ए सब यो सङ्घीय राजधानी जाने, देशको सङ्घीय सरकार भएको ठाउँमा जाने गाडीहरू फिलिली आउँदैछ। फिलिली सङ्घीय सरकार भएको ठाउँमा प्रदेश सरकारबाट देशको केन्द्रमा जाने गाडीहरू। हामी चाहिँ देशको केन्द्रबाट अर्कै प्रदेशतर्फ लाग्दैछौँ। हामी यतिखेर बागमती प्रदेशको सिन्धुली जिल्ला बिपी हाइवेमा छौँ। अबको केही घन्टामा हामी मधेस प्रदेशतर्फ प्रस्थान हुँदैछौँ। यत्तिको राम्रो चाहिँ हुनैपर्छ सडक, राम्रो छैन त। बर्दिवास अब हामी 85 किलोमिटर अब बर्दिवास मधेस प्रदेश हामी पुग्दैछौँ। 50 किलोमिटर हामी बर्दिवास भन्दा अझै पनि हाम्रो यात्रा चाहिँ खास ताप्लेजुङ हो, सुदूर पूर्व ताप्लेजुङ, कोशी प्रदेशको ताप्लेजुङमा हामी पुग्छौँ। कोशी प्रदेशको हामी लगभग धेरै जिल्लाहरू छुन्छौँ।
कोशी प्रदेश, मधेस प्रदेश। हाम्रो यात्रा जारी छ, आफ्नै गतिमा जारी छ। यो चाहिँ रातो माटो है, यो रातो माटो, ल रातो माटो भएको ठाउँ। यहाँ चक्र चिया चटपटे विश्राम स्थल पारी डाँडामा हेर्न सकियो। हामी यहाँ विश्राम गर्दैनौँ, अगाडि बढ्छौँ, आफ्नै गतिमा अगाडि बढ्छौँ र हामी यहाँ एकैछिन विश्राम गर्छौँ र त्यसपछि हामी खुर्कोटतर्फ तपाईँहरूलाई दृश्य देखाउनेछौँ।